छैटौँ शीतकालीन कराटे शिविर यस वर्ष पनि हामीले सम्पन्न गऱ्यौँ र यो जनवरी 4 तारिकदेखि लिएर फेब्रुअरी 6 तारिक यानि कि आजको दिनसम्म हामीले यस शिविर आयोजना गरेको थियौँ र यसमा 65 नानीहरूले यसमा सहभागिता जनाएको थियो र विशेष गरी हामीले यो इयरली नै यो आयोजना गर्ने गर्छौँ र 2014देखि चाहिँ हामीले यो स्टार्ट गरेको है र यो साल चाहिँ 6th पुगेको थियो र यसमा हामीले विशेष गरी चाहिँ केमा ध्यान दिन्छौँ भने ट्रेनिङ सेसनमा है, नानीहरूलाई एडभान्स लेभल कसरी ट्रेनिङ गराउने है, अनि जुनियरलाई कसरी गराउने र भर्खर आएको नानीहरूलाई कसरी गराउने र एडभान्स लेभलको चाहिँ जस्तै स्टेट नेसनल जाने नानीहरूलाई अलग्गै लिएर हामी ट्रेनिङ गराउँछौँ। र यस शिविरले चाहिँ अब नानीहरूलाई चाहिँ एउटा कुरो चाहिँ के बेनिफिट छ भने उनीहरूले कन्टिन्यू ट्रेनिङ गरेको कारणले गर्दा उनीहरूको त्यो टेक्निकल स्किल्स चाहिँ धेरै मात्रामा बढ्छ है र कुनै पनि कम्पिटिसन भयो भने उनीहरू त्यसको लागि रेडी भइसकेको हुन्छ। र जुनियरहरूलाई चाहिँ एउटा के हुन्छ भने अब यसमा के के हो, अब कराटे चाहिँ के हो, अब थ्योरिटिकल्ली पनि हामी ट्रेनिङ दिन्छौँ, थ्योरिटिकल्ली पनि हामी उनीहरूलाई पढाउँछौँ र कराटे चाहिँ एज अ स्पोर्ट्स है उनीहरूलाई मेन उनीहरूको मेन्टल्ली चाहिँ उनीहरूलाई यो प्रिपेयर गराउँछौँ। र विशेष मेरो उद्देश्य नै यही हो, कालिम्पोङमा चाहिँ कराटे चाहिँ एज अ स्पोर्ट्स प्रमोट गर्ने है, के फर कालिम्पोङ के फर कराटे भनेर यो संसारमा नै कालिम्पोङलाई चिनाउने मेरो मेन उद्देश्य। र आज चाहिँ समापन भयो र हामीले यो एक महिनाको ट्रेनिङको नानीहरूलाई सर्टिफिकेट पनि वितरण गऱ्यौँ। छैटौँ शीतकालीन कराटे शिविर यस वर्ष पनि हामीले सम्पन्न गऱ्यौँ र यो जनवरी 4 तारिकदेखि लिएर फेब्रुअरी 6 तारिक यानि कि आजको दिनसम्म हामीले यस शिविर आयोजना गरेको थियौँ र यसमा 65 नानीहरूले यसमा सहभागिता जनाएको थियो र विशेष गरी हामीले यो इयरली नै यो आयोजना गर्ने गर्छौँ र 2014देखि चाहिँ हामीले यो स्टार्ट गरेको है र यो साल चाहिँ 6th पुगेको थियो र यसमा हामीले विशेष गरी चाहिँ केमा ध्यान दिन्छौँ भने ट्रेनिङ सेसनमा है, नानीहरूलाई एडभान्स लेभल कसरी ट्रेनिङ गराउने है, अनि जुनियरलाई कसरी गराउने र भर्खर आएको नानीहरूलाई कसरी गराउने र एडभान्स लेभलको चाहिँ जस्तै स्टेट नेसनल जाने नानीहरूलाई अलग्गै लिएर हामी ट्रेनिङ गराउँछौँ। र यस शिविरले चाहिँ अब नानीहरूलाई चाहिँ एउटा कुरो चाहिँ के बेनिफिट छ भने उनीहरूले कन्टिन्यू ट्रेनिङ गरेको कारणले गर्दा उनीहरूको त्यो टेक्निकल स्किल्स चाहिँ धेरै मात्रामा बढ्छ है र कुनै पनि कम्पिटिसन भयो भने उनीहरू त्यसको लागि रेडी भइसकेको हुन्छ। र जुनियरहरूलाई चाहिँ एउटा के हुन्छ भने अब यसमा के के हो, अब कराटे चाहिँ के हो, अब थ्योरिटिकल्ली पनि हामी ट्रेनिङ दिन्छौँ, थ्योरिटिकल्ली पनि हामी उनीहरूलाई पढाउँछौँ र कराटे चाहिँ एज अ स्पोर्ट्स है उनीहरूलाई मेन उनीहरूको मेन्टल्ली चाहिँ उनीहरूलाई यो प्रिपेयर गराउँछौँ। र विशेष मेरो उद्देश्य नै यही हो, कालिम्पोङमा चाहिँ कराटे चाहिँ एज अ स्पोर्ट्स प्रमोट गर्ने है, के फर कालिम्पोङ के फर कराटे भनेर यो संसारमा नै कालिम्पोङलाई चिनाउने मेरो मेन उद्देश्य। र आज चाहिँ समापन भयो र हामीले यो एक महिनाको ट्रेनिङको नानीहरूलाई सर्टिफिकेट पनि वितरण गऱ्यौँ।